नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 58। सुमन्त्र राजालाई रामको समस्त वृत्तान्त विस्तारपूर्वक सुनाउँछन्। मूर्छाबाट बिउजेपछि होसमा आएका राजाको चित्त अब अलि साम्य भयो अनि यिनले रामको समाचार सुन्नका लागि सारथीलाई बोलाइ पठाए। सुमन्त्र हात जोडेर राजाको सामुन्ने आए। राजा रामलाई नै सम्झिरहेका थिए र दुःख तथा शोकले व्याप्त भएका थिए। बुढा राजा भर्खर पक्राउमा परेको हात्ती जस्तै शोकले व्यस्त थिए। रामलाई सम्झिरहेका यिनी बिरामी हात्ती जस्तै स्वा स्वा गरिरहेका थिए। राजा दशरथ आफ्नो अगाडि आएका सारथीसित बडो न्याउरो मुख लगाएर भन्न लागे। सारथीको शरीर धुलोले मुछिएको थियो, मुखमा आँसुका धारा बगिरहेका थिए र मनमा दुःखले व्याकुल भइराखेको थियो। हे सारथी, अहिले धर्मात्मा राम कहाँ बसेका होलान्? रुखको फेदमा त बसेका होलान्, के खाँदा होलान्? उनले तिमीलाई के भनी पठाएका छन्? हे सुमन्त्र, दुःख नपाउनु पर्नेले दुःख पाइरहेका छन्। पलङमा सुत्नु पर्ने ती राजकुमारले अनाथ चाहिँ भुइँमा कसरी सुत्ने हो? बाहिर निस्किँदा जुन रामको सङ्गमा पैदल फौज, रथ र हात्ती जान्थे, तिनै अब निर्जन वनमा कसरी बस्लान्? नाना प्रकारका दुष्ट पशु, अजिङ्गर, कालो सर्प तथा हरिणले भरिभराउ भएको वनमा दुवै राजकुमार सीताको साथमा कसरी बस्लान्? हे सुमन्त्र, सुकुमारी सीतासँग ती दुई राजकुमार रथबाट ओर्लेपछि हिँडेर कसरी गए? अश्विनी कुमारले मन्दराचल पर्वतमा प्रवेश गरे झैँ मेरा दुई छोराले वनमा प्रवेश गर्न लागेको देख्न पाउने तिमी भाग्यमानी रहेछौ। तिम्रै अभिलाषा पूर्ण भयो। हे सुमन्त्र, वनमा पुगेर राम, लक्ष्मण र सीताले के के कुरा भने? हे सारथी, रामले बसेको, खाएको, सुतेको जम्मै कुरा भन। साधुको समागमले राजा ययाति बाँचे झैँ म पनि यी कुरा सुनेर बाँचिहाल्दछु कि। राजाको आज्ञा पाएकोले सारथी राम सम्बन्धी कुरा भन्न लागे। आँसुले गर्दा घाँटी रोकिएको हुनाले यिनले बोल्दाखेरि लरबरिन्थे। हे महाराज, धर्मको पालन गर्ने रामचन्द्रले हात जोडी र टाउकोले ढोगी मलाई भनेका छन्, हे सारथी, संसारमा धर्मात्माको नामले प्रख्यात भएका ढोग दिन योग्य महात्मा मेरा पिताका चरणमा मेरो तर्फबाट तिमीले ढोग दिए। हे सुत, अन्तपुरका सबै रानीहरूलाई कुशल मङ्गलको खबर दिएर मेरा तर्फबाट यथोचित प्रणाम सुनाउनु। मेरी माता कौशल्यालाई अवश्य मेरो कुशल तथा दण्डवत सुनाएर यति कुरा भन्नु। सदा धर्मको पालन तथा बेला बेलामा अग्निहोत्र गरेर देवताहरूलाई झैँ राजाका चरणको सेवा गर्नु। मेरा अरू आमाहरूको साथमा अभिमान मान छोडेर व्यवहार गर्नुहोला। राजा कैकेयीको भनाइ मुताबिक चल्दछन्, तसर्थ उनलाई मान्नुहोला। राजकुमार भरतसित राजाको जस्तो व्यवहार गर्नु। सानो भए तापनि राजा भएपछि त मान्नै पर्दछ। राजधर्ममा यस्तै छ, यो कुरा सम्झनुहोला। भरतलाई मेरो कुशलको खबर सुनाएर मेरा तर्फबाट सबै आमाहरूको साथमा धर्मानुसारको व्यवहार गर्न भनिदिए। इक्ष्वाकु कुल नन्दन महाबाहु भरतलाई तिमीले युवराज पद पाएका छौ, तसर्थ राज्यासनमा रहेका पिताको आज्ञा पालन गर्नु भनेर पनि सुनाइदिए। राजा बुढा भइसकेका छन्, तसर्थ लोभले राज्यासनको अभिलाषा नराख्नु। राजाको आज्ञा मुताबिक चलेर युवराज पदमा नै सन्तोष गर्नु। छोराको माया गर्ने मेरी आमालाई आफ्नै आमा सम्झनु भन्ने कुरा पनि आँखाबाट आँसु झार्दै भनेका छन्। महाबाहु कमल जस्ता आँखा भएका रामले मलाई यस प्रकारको कुरा भनेर अखण्ड धारा आँसु बगाए। लक्ष्मणले त खुब झुक्किएर लामो लामो सास फेर्दै भने, कुन अपराधमा राजपुत्र निकालिएका हुन्? राजाले त झटपट कैकेयीलाई राज्य दिइहाले।
उनले गरेको यो काम उचित होस् वा अनुचित, हामीलाई वनवासले गर्दा दुःख भइरहेको छ। राजाले रामलाई जो वनवास दिए त्यो यसकै लोभले हो वा वरदानले गर्दा हो, जे भए तापनि राजाले यो पाप गरेको हो। यो रामचन्द्रको वनवास ईश्वरको प्रेरणाले भएको हो भनौँ भने पनि यिनमा वन पठाउनु पर्ने कुनै दोष देखिन्न। बुद्धिको अभावले सोच विचार नगरिकन रामको विरुद्ध यो जो कारबाही भएको छ त्यसले अवश्य रामलाई वन पठाउनेको निन्दा हुनेछ। म राजालाई आफ्नो बाबु सम्झन्न, मेरो दाजु, मालिक, बन्धु, बाबु जे भने पनि राम नै हुन्। राजा सबको भलो गर्ने भए तापनि सबको प्यारा रामलाई वन पठाउने एउटै कामले गर्दा यिनीमाथि कसको अनुराग हुन सक्दछ? सबै प्रजाका प्यारा धार्मिक रामचन्द्रलाई वन पठाएर राजा सबैको विरोधी भए। अब यिनी कसरी राजा भएर रहन सक्दछन्? हे महाराज, तपस्विनी सीता त भूत लागेको मानिस हडबडाए झैँ हडबडाएर लामो सास फेर्दै एक दृष्टि लगाएर अचल भई बसिरहन्, केही पनि बोलिनन्। यी राजपुत्रीले योभन्दा अघि कहिले पनि दुःख देखेकी थिएनन्। यही दुःखले गर्दा यिनले मुखले केही बोलिनन्, केवल रोई मात्र रहिन्। मलाई अयोध्यातिर फर्कन लागेको देख्दा सुक्खा मुख लगाएर आफ्ना पतितिर हेरिरहेकी थिइन्। एक्कासी यिनी रुन पो लागिन्। हे राजन, लक्ष्मणले हात समातिराखेका रामचन्द्र जबसम्म हात जोडेर रुँदै मसित कुरा गरिरहे तबसम्म तपस्विनी सीता पनि उसै गरी रुँदै तपाईँको रथ र मलाई हेरिरहिन्।